देश विकास गर्न सक्छ घन्टीले?
देशको लागि केही विकास गर्छु भनेर घन्टी चिन्ह लिएर उठे हो।
तपाईँलाई बालेन, तपाईँलाई रवि कस्तो लाग्छ नि?
रवि बालेन हामीलाई दाजुभाइ नङ मासुमा केही फरक छैन, उनीहरू दाजुभाइ सर बसेर मिलुन जुटुन, कहिल्यै जीवनभर नफुटुन, मिलुन, उनीहरू मिल्नै पर्छ।
मिलुन होइन त?
यो देशमा रवि र बालेन मिले भने अरू जुनसुकै दल, तिनै दल मिले नि उनीहरूलाई फुटाउन सक्दैन, कहिल्यै पनि सक्दैन।
भने शक्तिशाली हुन्छ।
शक्तिशाली उनीहरू, रवि र बालेन भने चाहिँ शक्तिशाली हुन्।
भनेपछि तपाईँले अब मत बदल्दै हुनुहुन्छ यसपटक।
मत बदल्दै मैले पाएसम्म घन्टी चिन्हमा भोट हालौँ, हे बा आमा हे ईश्वर भनेर भनिदिने हो, त्यति हो।
भनेपछि यो ठाउँको लागि, गाउँको लागि तपाईँहरूको लागि चाहिँ के विकास गरिदिनु पर्यो घन्टीको उम्मेदवारले यहाँबाट?
बाटो विकास गरिदिनु पर्यो, बत्ती विकास गरिदिनु पर्यो, यहाँका जनतालाई रोजगारीको विकास गरिदिनु पर्यो। यहाँका जनताले नि त रोजगारी गरेर खानु पर्यो नि। हाम्रो अब यहाँ तिहुन तरकारी फलो भने एउटा व्यवस्थितवाला बिहान बेलुका हिँडिदिने गाडी यहाँ दियो रूपमा छैन। अनि यहाँका जनताले के हामी त्यत्तिकै दुःख पारेर बसिरहने?
तरकारीले मोल पाएको छैन यहाँको, यहाँको आलुले मूल्य पाएको छैन।
छैन, यहाँको मूल्य पाएको छैन तरकारीले। हाम्रो काठमाडौँको सर मूल्यहरू यहाँ पाउने हो भने हामीलाई काठमाडौँ जानै पर्दैन, हामीलाई आफ्नै गाउँ आफै बनाऊ भनेर लागेको छौँ हामी।
भनेपछि तपाईँको सन्तानहरू चाहिँ कहाँ हुनुहुन्छ?
मेरो एउटा विदेशमा छ बाबु, एउटा यहीँ छ, कहिले काठमाडौँमा गर्छ, गाउँको स्कुल उडेर गइसक्यो। मेरा
तपाईँको विदेशीको छोरालाई नेपालमा फिर्ता ल्याउन रोजगारीको व्यवस्था गर्न सक्छ रासपाले?
म धेरै सक्छ, म धेरै खुसी छु त्यसमा, म धेरै गौरव खुसी छु। अब मेरो छोराले विदेशमा बसेर नि अब अन्त भोट होइन है घन्टीमा, मैले पाएसम्म मम्मी दाई एमाले बनेर हिँड्छ, तर घन्टीमा भोट लाउनुपर्छ भनेर उसले भनिरहेको छ, सबलाई भनेको छ,
अरूलाई पनि घन्टीमा भोट हाल्न भन्नुहुन्छ होइन तपाईँ? सबलाई भन्नुहुन्छ।
बालेन शाह प्रधानमन्त्री बनाउने कुरो चलिरहेछ, तपाईँ के भन्नुहुन्छ?
बनाउनै पर्छ। यो देशमा बालनलाई प्रधानमन्त्री एक फेरि बनाउनै पर्छ, एकपटक बनाउनै पर्छ।
बालेन शाह प्रधानमन्त्री भएपछि देशमा के हुन्छ? तपाईँको गाउँमा, तपाईँको जीवनमा के परिवर्तन आउँछ?
हाम्रो जस्तो काठमाडौँ हो, काठमाडौँबाट त हामी निजे नजिकै जोडिया छ नि
जिल्ला
जिल्ला हो। म पढाइ लेखाइ त मसित छैन, तर पनि काठमाडौँको राजधानीको नजिक भएको नाताले गर्दाखेरि हाम्रो यो ठाउँ चाहिँ धेरै पिछडिएको छ, धेरै पिछडिएको छ।
बन्नुपर्छ, यो ठाउँ बन्छ।
बन्नुपर्छ, यो ठाउँ बन्नुपर्छ।
एमाले काङ्ग्रेसका
घन्टीलाई भोट दिनुपर्छ, घन्टीलाई जिताउनुपर्छ, हाम्रो यो ठाउँ बन्नुपर्छ।
यता यता हेरेर बोल्नुहोस् न, जस्तै कि एमाले काङ्ग्रेसका नेताहरू फेरि भोट माग्न आयो भने लखेट्ने पनि योजना छ अरे, हो त?
नमस्कार हजुर, नमस्कार गरिदिने हो उहाँहरूलाई नि। तँ छाड म छाड भनेर घन्टीका युवा नेताहरूले कोहीसित तँ म नगरौँ। घन्टी चिन्हको मान्छेले यस्तो आक्रमण गरे आइलाइनले जाइलाग्छ पर्छ, आइलाइनले जाइलाग्छ पर्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे युवा नेताहरू झन् बुझ्यो भने यस्ता रहेछन् भन्ने यो देशमा नपारौँ।
तर लखेट्नु हुँदैन
मेरो बिन्ती 10 सम्म जोडी त्यति हुँदैन, हुँदैन, कसैलाई लहट हुँदैन, पार्नु नमार्नु भनेको छ।
भनेपछि लखेट्नु हुँदैन
तपाईँहरूलाई आजभन्दा अहिले हामीले दियौँ, तपाईँहरूलाई टाढैबाट नमस्कार भनिदिने, आफ्नो हात आफै जोडिदिने त हो नि।
भनेपछि मतबाट, ब्यालेटबाट मत बदल्ने होइन त?
यो बिल्ला लाएर हाल्ने हो, यो बिल्ला लाएर हाल्ने हो घन्टी चिन्हमा सिधै नडराएर छातीमै गोली ठोकुन्।
सिधै नडराएर ओपन रूपमा।
80 90 84 90 100 वर्ष मान्छेले अहिले घन्टी चिन्हमा भोट लाउनुपर्छ भनिरहेका छन्, तिनलाई के गोली हानेर मार्ने?
डराउने कुरै छैन, घन्टी भनेरै भित्र जाने होइन त, ब्यालेटमा भोट हाल्ने।
डराउनु कुरै छैन। धेरै कुरा गरौँ भने भोटे चौरमा म 60 सालमा गएर म एक रात पानी पनि नखाइकन बसेको मान्छे हुँ।
यता हेरेर, यता हेरेर।
मेरो यो कहानी धेरै छ, अलिकति समयको पनि त्यस्तै ख्याल गर्नु परेको छ आफ्नो विशेषले गर्दा। हामीले हेऱ्यौँ, तिनैवटा पार्टीलाई हेऱ्यौँ, भोट नदिए नि हामीले चिन्यौँ, हामीले एमालेलाई छाप लगाएको हो, एमाले नै भनेर बसिया हो। सधैँ एमाले एमाले भन्दाखेरि उनीहरूको मुनि चाहिँ परेर बस्नु पऱ्यो कि माथि पारेर हामी बस्न सकेनौँ। हामी मुनि नै हौँ जहिले नि, उनीहरूदेखि मुनि नै हौँ हामी।
शासित हुनुपर्छ जहिले पनि होइन।
हामीले उनीहरू माथि माथि जानै दिने जाने रहेछ त, अनि कसरी जाने?
राष्ट्रपाले तपाईँको मुद्दा एजेन्डा बोक्न सक्छ, बुझ्न सक्छ, विश्वास छ तपाईँलाई?
सक्छ सक्छ सक्छ, विश्वास छ, बोक्न सक्छ, सक्छ,
रविले बोक्न सक्नुहुन्छ, बालेनले बोक्न सक्नुहुन्छ भनेपछि अब घन्टी बज्छ यो देशमा।
घन्टी बज्छ। अब भने घन्टी चिन्हलाई छाप लाउने हो, यो बिल्ला लाएर छाप लगाइदिने हो।
ल हस्।
जुम्रो लाउँछु, एक पेट खान्छु, देश विकास गर्छु भन्ने मात्रै आओस्, भ्रष्टाचारी गर्ने बुद्धि चाहिँ नआओस्। मेरो टिप्पणी कुरो त्यो हो। ल।
किट्यानी कुरो त हो।
तपाईँले भोट दिएर पठाउने रासोपालाई जिताउने भन्नुभयो भनेपछि भोट हाल्ने तपाईँले अजय श्रेष्ठलाई होला।
हो।
अजय श्रेष्ठले तपाईँले भनेको, तपाईँलाई दिएको आश्वासन पुरा गर्नु भएन भने गाउँलेले दिने सजाय के हो?
अझै त उहाँलाई मैले अहिलेदेखि अब हाम्रो उम्मेदवार बालेन र रवि सबै टोटली एक फेर फेरि हाम्रो बिच केन्द्रबिन्दु बनाएर एक फेर चाहिँ आमसभा चाहिँ गराउनुपर्छ कुरा त्यो हो।
सब वार्ता गर्नुपर्छ एकचोटि बसेर,
र एमाले काङ्ग्रेसमा लाग्ने केटाहरू युवा पुस्ताले यो उनीहरू सबै देशभरि यिनीहरूको सद्बुद्धि पलाएर है पैसा बाँडेछन् भनेदेखि भ्रष्टाचारी गरे पैसा लिनु खानु, मासु भात खुवायो भने खानु, भोट चाहिँ रासपामा दिनु। युवा पुस्ताले देश जोगाउने भने विदेश जानेलाई नेपालमै फिर्ताउनु पर्छ है।
घन्टीमा दिनु।
सारा चाहिँ के अरे चाहिँ विदेश जान रोक्नुपर्छ, अनि मात्रै देश विकास हुन्छ। घर जानै परिवारै नभए खेती कसरी गर्ने? खेती कसरी गर्ने हजुर?
बाँझो भइसक्यो अहिले खेती।
75 जिल्ला बाँझो, इन्डियाबाट चामल नआए खान नपाइने। यो कुरो सत्य कि असत्य तपाईँहरू नि भन्नु त, मैले बढी बोले भएदेखि मिलेन बाले भनेको कुरो भन्नु त।
होइन सत्य सत्य होइन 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 सत्य।
इन्डियाबाट 6 महिना चामल रोको हो त खान पाइन्छ यहाँ?
अब उहाँहरूको बुवाहरूको पुस्ताले तपाईँहरूप्रति आशा गर्नुभयो।
भएभरको चाहिँ विदेशमा खेती छ। हो हो, अति सत्यसित बोले ल, फेरि मलाई डर छैन, सिधा सत्य बोल्नलाई।
अब बुवाहरूलाई साँची राखेर यहाँ क्षेत्र नम्बर 2 सिन्धुपाल्चोक बुवा सिन्धुपाल्चोक दुई बुवाहरूको पुस्तालाई साँची राखेर अजयजीले के भन्नुहुन्छ? अब उम्मेदवार हुनुहुन्छ तपाईँ।
होइन, उहाँले त अब उहाँको भिजन उहाँले लिएर आउनु भएको छ, मैले भनेर भएन। सबैलाई तपाईँले म यो गर्न सक्छु, मैले भने यसरी हजुरले सबै जनताका घर घरमा गएर एक झुम्रो लाउँछु, एक पेट खान्छु, यो जिल्लालाई सुन्दर बनाएर छोड्छु भन्ने चाहिँ उहाँको कुरो हो, म हामीले भनिदिएर भएर
डुल्नु पर्यो, भन्नु पर्यो, हात जोड्नु पर्यो, सबैलाई एकमत गर्नु पर्यो। एउटाले गरेर हुने होइन।
ल धन्यवाद धन्यवाद।
है।
अब यो बुवाले चाहिँ मेरो मनको नै कुरा गर्नु भएको छ।
हजुर हजुर
बुवाकै चाहिँ पीडा हामीले पोखाउँदाखेरि आज हरेक ठाउँमा हामी पुग्यो।
हजुर
आज 78जना दाजुभाइले त्यसै बलि दिएको छैन र रगतको खोला बगाएको छैन।
हजुर हजुर
र मलाई भन्दा अध्ययन बुवालाई धेरै थाहा छ, किनभने बुवाले धेरै पार्टीहरू भोगेर आउनु भएको थियो र कस्तो कस्तो आश्वासन लिएर यो ठाउँमा आइपुग्यो र के के भयो भन्ने कुरा चाहिँ मलाई भन्दा बढी बुवालाई पनि थाहा छ।
हजुर छ छ छ, थाहा छ थाहा छ।
त्यस कारणले अहिले बुवाले जुन भनेको छ त्यो एकदमै अर्ग्यानिक, उहाँले भनेकै कुरामा म अगाडि बसेको हो। र यहाँ चाहिँ साँच्चीकै महत्त्वाकाङ्क्षी यति बन्यो मान्छे, पैसा डढाइदियो, घर घरमा पैसा गाडेर राखिदियो र बुवाले एक चक्की औषधि राम्रोसँग खानु पाएको छैन।
हजुर हजुर
यो अवस्था कसले ल्यायो भन्दा यो पुरानो सरकारले ल्याएको अवस्था हो।
हजुर
यो चिर्नको निमित्त अहिले हामी आएको हो।
यो लोकतन्त्र होइन, लुटतन्त्रले, लुटतन्त्र हो यो।
र चाहे जेसुकै तन्त्र होस्, यो भित्र भएका
यो गणतन्त्र होइन, यो गनाउने तन्त्र हो। हेरी, गनाउने तन्त्र हो यो, लुटतन्त्र हो यो, लोकतन्त्र नि होइन यो।
अब
हेरी, गनाउने तन्त्र लुटतन्त्र हो।
त्यस कारणले अब यसलाई चाहिँ के हो भने तन्त्र सबै कुरो ठिकै थियो, यो भित्रका मान्छेहरू गलत भएको कारणले तन्त्रलाई पनि गनाउने तन्त्र बनाएको हो। र अब हामी त्यसलाई छान्छौँ, चामल चामल एकातिर, भुस भुस एकातिर, किरा किरा एकातिर, हिरा हिरा एकातिर पार्दैछौँ।
हजुर हजुर
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै हिराहरू जडान भइसकेका छ र त्यहाँ विज्ञका टोली, डक्टरको टोली, इन्जिनियर टोली सबै गइसकेका छ।
हजुर हजुर
र अबको स्वास्थ्य मन्त्री साँच्चीकै पेट दुखेको औषधि के हो, टाउको दुखेको औषधि के हो, त्यस्तो छुट्याउन सक्ने मान्छे स्वास्थ्य मन्त्री हुनसक्छ।
हजुर
र यहाँ विज्ञताका आधारमा जिरो भएका मान्छेहरू आज स्वास्थ्य मन्त्री छन्, कृषि मन्त्री छन्, होइन?
हजुर हजुर
त्यस कारणले गर्दा त यो देश बिग्रेको होला नि त। त्यस कारणले अहिले यहाँहरूलाई मैले भन्दै गर्दाखेरि उहाँको सपना के हो भनेर होइन, म सब तपाईँको सपना सोध्न आएको।
हजुर हजुर
बाँकी उमेर कस्तो तरिकाले तपाईँले बिताउन चाहनुहुन्छ त? तपाईँको त त्यस्तो ठुलो सपना छैन।
हजुर छैन छैन।
तपाईँलाई कमसेकम स्वास्थ्य, शिक्षा, कृषि, होइन, कमसेकम तपाईँलाई त्यो चिज बाटो घाटो राम्रो भइदिएदेखि होइन तपाईँलाई त्यही मात्र आनन्द हुन्थ्यो होला, होइन?
हजुर
भनेपछि तपाईँले स्वास्थ्य चेक गर्नु जाँदाखेरि काठमाडौँसम्म पुग्नुपर्ने, काठमाडौँ पुगेर पनि तपाईँको लाइन बस्दा बस्दा कि मर्नुपर्ने कि निको भएर आउनुपर्ने अवस्था छ नि त।
हो नि, होइन।
त्यो त हामीले गरेको होइन, त्यो त यो पार्टीहरूले गरे होला। त्यस कारणले गर्दा उहाँहरूले कति गर्यो छोड्यो, छोडिदिउँ, होइन? उहाँहरूले गर्नु नसकेको काम अब हामीले गर्ने हो। र अब दक्षले मात्रै यो देश चलाउँछ भन्ने हो, होइन? र टिका लगाएको मान्छेले यो देश चलाउँदैन, हेर्नुहोस्।
हजुर हजुर
त्यस कारणले तपाईँको जति अहिले बोल्नेमा पावर छ नि, यतिको मात्रै सांसद हामीले त्यो भित्र पठाउनु पाएको भए केही हुन्थ्यो के?
हजुर हो नि, होइन, सत्य सत्य कुरा हो।
बालाई त्यो ठाउँमा पठाउनु पाएको भए हामीले के हुन्थ्यो? भनेपछि तपाईँभन्दा जिरो मान्छे गएर एउटा नेपाली अक्षर शुद्ध पनि पढ्नु नजान्ने अनि हाम्रो अभिभावक भएर गएको थाहा छैन तपाईँलाई?
हजुर हजुर थाहा छ, हो नि, हो गर्नुहुन्न।
कसले बनायो त त्यो? हामीले चुनेर बनाएको होइन। अब त्यो कुरा हामी गलत गर्ने त नगर्ने। त्यस कारणले म त अब नहोस्, त्यही भएर मैले बाको म छोरा भएर आएको छु, होइन?
त्यो चाहिँ बुद्धि नआओस् भनेर मैले अहिले भने हो नि। हजुर हजुर
र म के भन्छु भने म तपाईँको आशीर्वाद लिन आएको हो।
हजुर
र यति धेरै हामीलाई क्यामेराले कैद गरेको छ, यो भिडियो कहिले पनि हराउँदैन।
हजुर हजुर
यदि हामीबाट गलत भयो भने तपाईँले जस्तो कारवाही गर्नुहुन्छ त्यस्तो भोग्नु म तयार भएर तपाईँकोमा आएको छु है म, है यो कुरा हो।
छैन छैन। अनि हजुरलाई म एउटा कुरा भन्छु, यहाँ यो क्यामेरा र तपाईँ र म उभिएर कुरा गरेर मात्रै हुँदैन।
हजुर
यो बाटाको छेउमा हाम्रो गाउँ समाज, हाम्रा दाजुभाइ, हाम्रा चाहिँ युवा पुस्ताहरू, अब युवा पुस्ताकै पालो छ, तपाईँहरू युवा पुस्ता नै लाग्नुपर्छ। ऊ यहाँ पर त्यहाँ अलिकति माझ हाम्रो यो गाउँको सबभन्दा मुटु माझ यहाँ पर छ, हजुरहरू त्यहाँ जानुपर्छ।
ल अब हामी त्यतै जान्छौँ।
यो बाटाबाट फर्केर हुँदैन, युवा पुस्ता चाहिन्छ।
हस् हस्,
म एउटा बुढाको त सल्लाह मात्रै हो, यहाँभित्र गाउँ ठुलो छ, यहाँभित्र जानुपर्छ।
ल हस्, अब त्यही जान्छौँ हामी।
यसलाई उसलाई भन्ने म ढुवाङमा हालिदिन्छु है। हो,
पहिला कसलाई हाल्नु भएको थियो?
अब पहिला त मैले जसलाई हाल्नु थियो हालेको थिएँ। म
नभनौँ टाइपको।
विद्यार्थी कालदेखिको म कम्युनिस्टै हुँ, तर यसपालि चाहिँ फेर्ने नै मन लाग्यो है।
हजुर हजुर हजुर।
फेर्दाखेरि चाहिँ कसलाई हाल्ने भन्नुभएको छ?
अब फेर्न मन लाग्छ भने मलाई, मैले भनिसकेँ म ढुवाङमा हाल्छु भनिसकेँ।
ढुवाङमा जसलाई हाल्नुहुन्छ तपाईँले त्यो भन्नुहुनेवाला छैन, त्यसो भए नभन्ने यहाँ
अनि मेरो लेबी तिर्नुपर्छ, तपाईँहरूले तिर्दिनुहुन्छ? कुरो त्यहाँ छ। कुन चाहिँ युवा आउँछ त्यसलाई दिने हो म, ल नयाँलाई दिने भन्ने नभए मेरो लेबी तिर्दिनुहोस् नि त, अहिलेसम्म तिरे लेबी तिर्दिनु न, कुरो मिलेन।
भनेपछि नयाँलाई दिने, नभन्ने, त्यसो भए भन्न मिल्दैन। तपाईँले कुन पार्टीको लेबी तिर्नुहुन्छ?
म एमाले हो,
एमालेको लेबी तिर्नुहुन्छ। तर तपाईँले यसपटक भोट कसलाई हाल्ने खुलाउनु भएको छैन?
मैले देखिसकेँ, मेरो मान्छे मैले देखिसकेको छु, मैले भोट हाल्नुपर्ने मान्छे देखिसकेँ,
देखिसक्नु भएको छ। अहिले भर्खर यहाँ आउनु भएको छ?
यहीँ देखेर त मैले भनिसकेँ नि।
अहिले भर्खर आएको मान्छे हुनुहुन्छ
यहाँ मैले भोट दिने मान्छे मैले देखिसकेको छु, अब कुरै थाहा भयो।
भनेपछि मत बदल्ने हो? मत बदल्ने हो कि होइन?
प्रवेश गर्दिनँ, तर बाहिरै छाप लगाएर दियो भने दिन्छु म,
बाहिरै बाहिरै
बाहिरै दिने हो। ल
भनेपछि यसपटकको निर्वाचनमा तपाईँले आफ्नै पार्टी परित्याग नगर्ने तर मत बदल्ने होइन?
मत बदल्ने, बाहिरै दिने म चाहिँ। ल
भनेपछि पुरानाहरूबाट निकास भएन भन्ने हो?
निकास पनि भएन, विकास पनि भएन, जनताले कोही सुविधा पाएनन् भने यति मात्रै मलाई गुनासो हो है। म दिने नै हो।
तपाईँका छोराछोरीहरू चाहिँ कहाँ देशमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
मेरो जेठी छोरी कुवेतमा छ, माइली छोरी काठमाडौँमा पढ्दैछ, अरू तिनवटा घरमा पढ्दैछन्। कमाउने म एउटा हो, मेरो छोरा छैन। ल
भनेपछि विदेश जान बाध्य कसले बनायो भन्ने कुराबाट होला होइन?
होइन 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 होइन, मेरो छोरी डाक्टर पास गरिकन गएकी, पढ्नै गएको हो, पढ्नै गएको होइन।
वितृष्णा जागिएको। पढ्नै गएको हो, काम गर्न गएको होइन।
मेरो ज्वाइँ छोरी उहीँ छ।
तर बाटो, खानेपानी, पुल पुलेसा त बन्नु पर्यो नि।
यो भएन, मेरो साथी हो, मसँग सँगै पढे नि हो, एमालेको अहिलेको उम्मेदवार मैसँग सँगै पढे हो, हो।
शेरबहादुर तामाङ।
अनि वंशलाल पनि मैसँग सँगै पढे हो। त्यो वंशलाल र मसँग सँगै पढ्दाखेरि रत्नदास छोरो जेठो पनि मैसँग पढे हो। ल
भनेपछि आफैसँग पढेको साथीले के गरे भन्ने कुरामा तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म काङ्ग्रेसलाई भोट दिनु पऱ्यो भने चाहिँ म मेरो हातै काटियोस् बरु म दिन्न है।
हातै काटियोस्, नदिने भोट।
होइन, म दिन्न, म काङ्ग्रेसलाई चाहिँ मरिगयो भने दिन्न। मोहनले धेरै दुःख दिएछ
मोहनबहादुर बस्नेतले यसपटक उहाँले टिकट पाउनु भएन, हेर्नुहोस् त।
हो। होइन, मैले भन्न खोजेँ पहिला ऊ एक नम्बरमा उठ्दा नि हामीलाई चाहिँ नि खराएको भुतलाई बोकाएर झन्डै झेल परियो। काङ्ग्रेसमा चाहिँ परित्यागै हो। एमालेबाट नि म यसपालि के गर्छु भने म नयाँ युवा हेर्छु, दिन्छु।
एमालेको नयाँ युवा हेर्ने कि पार्टी नै फेर्ने?
होइन, पार्टी फेर्ने भने म मत बदल्ने हो, हो।
ए मत बदल्ने, बस मत बदल्ने, खुलेर बाहिर नआउने तर मत बदल्ने,
होइन, म प्रवेश गर्दिनँ, मत बदल्ने, उनीलाई पठाउने हो,
तर मत बदल्ने भने चाहिँ कुरा बुझे हुन्छ। नयाँ व्यक्तिलाई
पुरानो व्यक्तिलाई चाहिँ पठाउने हो भने बस्नुहोस्, तपाईँ आफ्नै घरमा बस्नुहोस्, ढिँडो खानुहोस्, बस्नुहोस्, बुढो भैँसी दुहुनुहोस्, खानुहोस्, बस्नुहोस्, ल यही हो।
घरतिर पठाउने, कहाँ पठाउने? भनेपछि नयाँ युवालाई, नयाँ जोस जाँगरलाई
हो, फेरि म युवराज दुलाल आउनु हो भने म यसै गरी भन्छु, म दिन्न, म सिधै भनिदिने हो।
सिधै भनिदिनुहुन्छ, इन्कार गरिदिनुहुन्छ।
म सिधै भन्दिनँ, सिधै भनिदिने हो। भनिदिएपछि सकिगयो नि।
भनेपछि नयाँलाई दिने,
त्यो जसको हातमा घन्टी देखाएको छु नि त्यसलाई दिने
घन्टीलाई दिने। त्यसो भए सिधै भन्नुभयो तपाईँले त होइन, अघि भन्दैन भन्दै हुनुहुन्थ्यो, फेरि घन्टी बोक्नेलाई दिने होइन त
हो। ल होइन, म घन्टी बोक्नेलाई दिने हो सिधै।
सिधै। किन दिने घन्टीलाई चाहिँ? घन्टीले के यो देश विकास गर्न सक्छ?
होइन, घन्टीले विकास नगर्दा 5 वर्ष सिक्न लाग्ला। म पनि चाहिँ 22 वर्ष जागिर खाएर बुढो भएर आएँ होइन, एक्सिडेन्ट परेँ, 3 ठाउँमा गोडा भाँचेँ। नत्र भने मिलम्ची नगरमा पहिलाको मेयर को त ल भन्नुहोस् त?
थाहा छैन त मलाई त।
हो, अनि तपाईँ हाम्रै जिल्लालाई आउनुहुन्छ भने किन थाहा छैन भन्नुहुन्छ?
थाहा छैन। हामी अब काठमाडौँ होइन, हामीलाई यो भोटे चौर, यो डाँडा, यो ठाउँ मात्र थाहा छ।
हो, यो भोटेचौर कति नम्बर वडा त यो?
1 नम्बर वडा होइन, मेलम्ची 1 होइन यो?
हो हो।
हो,
अनि पहिलाको मेयर को थियो त?
त्यो त थाहा छैन। हेर्नुहोस्, हामीले अब काठमाडौँमा रिपोर्टिङ गर्छौँ।
मेरो कान्छो ससुरो डमर आर्य, बुझ्नुभयो?
तपाईँको ससुरा भन्नु खोजेँ कि विकास गर्नु भएन मेयरले नि भन्नु खोज्नु भएको कि
मेरो कान्छो ससुरा केही हुती हविगत कहीँ केही पनि छैन।
छैन? तपाईँले विरोध गर्नुभयो त, नाता पर्ने मान्छेले तपाईँलाई गाली गर्नुला फेरि
विरोध गरेँ नै मैले उहाँलाई स्वागत गरेँ।
हो र?
हो,
भनेपछि रवि लामिछाने र बालेनले यो देश पार लगाउँछ भन्ने तपाईँलाई विश्वास छ?
म बालेनलाई नि दिने होइन, रविलाई नि दिने होइन, हाम्रो ठाउँबाट उठ्या होइन, हाम्रो यो ठाउँबाट जसले घन्टी लिएर दियो, चुनाव चिन्ह लिएर आयो नि, बाहिर छाप लाएर देखाइदिने अनि हालिदिने।
घन्टी
ल
बस बस बस।
भनेपछि योपालि घन्टी बजाउने हो नि त बा?
ल, यो बजाउने होइन, हामी छाप चाहिँ हालिदिने हो। बजाउनु चाहिँ अब हाम्रो बिहान बेलुकै बज्छ हाम्रो घरमा है।
हजुर हजुर।
त्यहाँमाथि पनि तपाईँ रेकर्ड गरेर लानुहोस्, यो को भन्दा मेलम्ची 10 नम्बर वडाको विष्णुबहादुर कटुवाल भनेर चाहिँ रेकर्ड गरेर लिएर जानुहोस् ल।
भनेपछि त्यो कटुवालको यसपालि घन्टी बज्ने भयो,
होइन, हाम्रो सबैको
तपाईँको शाखा सन्तान सबैको परिवारबाट आउँछ भोट?
घन्टीमा छाप।
आउँछ।
तपाईँका छोराछोरीले, तपाईँका छोरीहरूले भोट दिनुहुन्छ?
त्यो होइन, मेरो जति मेरो मत छ त्यो मत कहीँ पनि जाएन। ल,
तपाईँको सिङ्गो परिवारबाट कति मत आउँछ यति बेला?
मेरो सिङ्गो परिवार त छोरीहरू अलिक सानै छन्। अब मत दिने छोरी एउटा काठमाडौँ छ, पढ्दैछ, अर्को कुवेतमा छ, डक्टर भएर गएको थियो पढ्न है। अब मेरो अरू बाँकीले दिन सक्दैन, मेरो बुढीको र मेरो आउँछ, त्यसपछि लगायत मेरो मुठीमा भोट आउँछ।
भनेपछि कुल मिलाएकै 4 जनाको भोट आउँछ।
के को 4,000? मसँग 350 भोट हुन्छ। ल यति हो।
कसरी एउटैजना एउटै व्यक्तिमा त्यत्रो भोट कसरी हुन्छ?
कसरी हुन्छ त्यो मलाई पो थाहा छ त, मलाई थाहा छ कि ती कुराहरू।
तपाईँले 365 भोट अथवा 50 भोट, 350 भोट तपाईँले घन्टीलाई हो कि कसलाई त्यो भोट?
50 मैले जहाँ भन्यो त्यहीँ जान्छ, मैले जहाँ भन्यो त्यहाँ हो, मेरो पछाडि हो।
जहाँ भन्यो त्यही तपाईँको पछाडि हो त्यो भोट।
ल, यसमा चिन्ता मान्नु पर्दैन।
भनेपछि 10 वडाबाट यसपालि घन्टी।
यो हाम्रो भान्जा घर हो चन्द्रबहादुर थापा, उहाँ चाहिँ माओवादीको इन्चार्ज हुनुहुन्छ, मेरो माइलो भान्जा। उहाँलाई नि विरोध गर्दैन, दिनले दिन्छन्, तर मलाई आउने मत यसपालि घन्टीलाई जान्छ। ल यति हो।
ल
बुझ्नुभयो?
ल, तपाईँको परिचय चाहिँ के?
विष्णु कटुवाल, वडा नम्बर 10।
विष्णु कटुवाल, मेलम्ची वडा नम्बर 10।
तामाङ तामाङ खमुला
के भन्नु, कोही बोल्नु हजुरले?
म आउँछ मलाई, म तामाङ भाषामा म मेरो यताको घर यताको घर यता घर सबै तामाङ साथीहरू हो क्या।
तामाङ भाषा पुरा आउने हजुरलाई।
तर जातिको र भाषामा नजाने मान्छे म हो। म घरमा गयो भने आनी आगोसँग सबै तामाङ कुरै गर्ने हो। त्यहाँबाट आई खाइमा खजी याम्बुसे भन्छ मलाई, अनि म सबै तामाङ कुरै गर्छु घरमा।
हजुर हजुर, एक नम्बर
मेरो एक नम्बर लिसङको पाखर, लिसङको पाखर,
रिसाङको
भाषा सरले त अब तामाङ कुरा नबोल्ने त कुरै भएन, झन् तामाङै तामाङ बस्यो भने
लिसङको पाखर, जम्मन तामाङ, जम्मन तामाङ,
सोकेन
थाहा छ होइन? ल अब
बालाई चाहिँ रवि लामिछानेलाई चाहिँ यस्तो केही गर्छु भनेर देशमा आएको मान्छेलाई लगेर जेलमा हाल्ने, यिनीहरूलाई भोट हाल्नुहुन्न अरे उहाँले। उहाँले चाहिँ त्यो व्यक्तिलाई किन लगेर भोट जेलमा हाले यिनले भनेर चाहिँ एकदम गुनासो भएको, दुःख लाग्यो अरे है। अनि त्यो भएर अब यसलाई नभने पनि अब उहाँको भित्री आत्माले चाहेको, मानेको, एकदमै सम्मान गरेको।
यो चाहिँ नराख्नु न मलाई,
के गर्दैन बा त्यसले, केही गर्दैन
यसले गर्दाखेरि मलाई।
है, केही डराउनु पर्दैन बा, हामी 74-73 वर्ष भइसक्यो, अब किन डराउनु पर्छ,
तपाईँ नबोल्ने? मिडियासँग नबोल्ने?
हजुर बोल्ने
नबोल्ने हामीसँग?
बोलिरहनुहुन्छ
बोल्ने के बोल्ने उहाँलाई खाना ए यो
बोल्ने बोल्ने यो संसार पुऱ्याउँछु कि।
संसारमा पुगोस् न त के हुन्छ?
भागले यो मैले यो हाल्नु है।
के बा, यही हो चुनाव चिन्ह।
आगो भन्दा राम्रो होला, हाम्रो बाबुभन्दा भाइ नै हो नि तपाईँ होइन? आगो आगो भन्दा काका, मेरो बुबाले 85 वर्ष भयो त।
तपाईँ बुबाले कति वर्ष भयो? 85? म त भर्खर 72।
तपाईँ त भर्खरको यङ 72, तर
आज वडा अध्यक्ष उठाउनु भन्ने विचार छ।
ए वडा अध्यक्ष,
हो कसम यो यस्तोको यत्तिको इनर्जी भएको चाहिँ हाम्रो यहाँ राजसभाबाट।
राजसभाबाटै कि केबाट?
तर पहिलो चाहिँ हेर्नुहोस्, म चाहिँ यो हलोपाटी हो
हजुर ए हलोपाटी,
कि हलोपाटीमा जानु जाने जम्मै हराएको।
ल बस्नु बस्नु, यतै फर्किनु, यो पोललाई फेरि यता फर्किनुहोस् त काका, यता।
यो अनि यस्तो गर्दा गर्दै अहिले
हो हो
अब चाहिँ भोट परिवर्तन गर्ने विचारमा हुनुहुन्छ बा तपाईँ?
म घन्टी बजाउने,
घन्टी बजाउने यसपटक
घन्टी बजाउने।
भने
फेरि तपाईँहरू केही भन्नु होला, म बोम्बो हो, घन्टीको मालै लाउँछु, नाचिदिन्छु।
बम्बो भनेको झाँक्री हो तपाईँ?
म झाँक्री हो, यो गाउँको यो युलको झाँक्री, तम्बा बम्बो सबै।
झाँक्री हुनुहुन्छ है? ए भनेपछि यसपटक बालेनलाई, रविलाई, रासपालाई भोट हाल्ने हो नि त?
हजुर,
भनेपछि यसपटक सिन्धुपाल्चोकमा घन्टी बज्छ त्यसो भए?
बेर छैन।
बेर छैन। तपाईँ पनि वडा अध्यक्षमा आगामी स्थानीय तहको निर्वाचनमा उठ्ने विचार गर्दै हुनुहुन्छ कि क्या हो?
पहिले एकचोटि उठाएको थियो, 2 भोटले हार्यो।
दुई भोटले
अब पनि 2 भोटले, अब पनि उठाउँला भन्ने विचार छ।
रासपाबाटै त होला नि होइन?
अब केबाट हुन्छ?
अब तपाईँको यो छातीमा यो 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 ब्याच झुन्डिसकेपछि त अब अरू पार्टी भन्न मिल्छ कि मिल्दैन?
हजुर, पार्टी भने एउटा हलो ठोक्ने पार्टी हो हाम्रो त, हालो जोत्नुपर्छ।
तर अहिले चाहिँ के गर्ने?
हजुर, घन्टी बजाउने भन्दा
अहिले चाहिँ के गर्ने? घन्टी बजाउने अब त होइन?
यसपालि घन्टी बजाउने।
भनेपछि मत बदल्नु भयो, पार्टी बदल्नु भयो तपाईँले होइन?
बदल्ने चाहिँ होइन, त्यति नै गएको बेलामा चाहिँ कुन चाहिँले उपचार गर्छ उसैले।
ए भनेपछि पार्टी परित्याग नगर्ने तर सुरु सुरु भोट चाहिँ हाल्ने होइन?
धन्यवाद।
त्यो हो माहौल त्यसो भए।
होइन एकदम
भनेपछि घन्टी बज्छ यहाँ सिन्धुपाल्चोकमा।
घन्टी बजाउने,
तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ बालेन र रविजीलाई, यो चाहिँ भन्नुहोस् त पहिला।
म संसारबाट ए फेरि यहाँ तपाईँहरूले चाहिँ केही दिएको छैन, ए समाचार सुन्ने यो मेरो छ,
समाचारबाट, रेडियोबाट हो कि क्या हो?
ए मोबाइलबाट।
सुन्नु भएको छ है? तपाईँले चाहिँ तपाईँले भोट हाल्ने उहाँलाई हो, अजयजीलाई हो?
उहाँलाई भने कि ढोङमा छाप लगाउने उहाँ चिनामा।
ल ल हो। किन घन्टीलाई भोट तपाईँले किन हाल्नुहुन्छ, किन हाल्दै हुनुहुन्छ?
अब यो पुराना पार्टीहरूको बेइज्जती, भ्रष्टाचार, विभिन्न कुराहरूले गर्दा सबैजना वितृष्णामा हुनुहुन्छ। त्यो कारणले गर्दा अहिले देशैभरि घन्टी बज्ने अवस्था छ।
भनेपछि घन्टी यहाँ पनि बज्छ त्यसो भए।
यहाँ पनि बज्छ।
तपाईँले चाहिँ बालेन र रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ नि?
बालेन र रविलाई अब एकदम विकासवादी, अहिलेको चाहिँ नयाँ पुस्ताको चाहिँ नेताहरूको रूपमा मैले चिन्छु। उहाँले चाहिँ महानगरमा बालेनजीले एकदमै राम्रो गर्नुभएको छ, यो सबैलाई थाहा भएकै कुरा हो। रविजी पनि त्यही एजेन्डामा चाहिँ आफ्नो यो देशलाई केही गर्छु भन्ने हुटुटी लिएर आउनु भएको छ। त्यस कारणले हामी रवि बालेनहरूलाई राम्रोसँग चिन्छौँ।
सिन्धुपाल्चोकमा योभन्दा अगाडि चुनाव जितेकाहरू गाउँ फर्केर आए कि आएनन्? योभन्दा अगाडिको विजय हुने व्यक्ति भ्रष्टाचारमा काण्डमा मुछिएपछि तपाईँहरूलाई कस्तो महसुस भइरहेछ? यसपटक चाहिँ कस्तो बन्दैछ साँच्चीकै सिन्धुपाल्चोकको माहौल चाहिँ?
उहाँहरूले विभिन्न झुटा आश्वासन दिएर चाहिँ जानुभयो, फर्किनु भएन। अहिले चाहिँ त्यसै कारणले गर्दाखेरि चुनाव जितेपछि उहाँहरू जनतालाई विभिन्न झुटा आश्वासन दिएर नफर्किएको कारणले धेरै जनताहरू चाहिँ वितृष्णामा हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो मेलम्ची नगरपालिका 2 मा पनि, यो वडा नम्बर 2 मा पनि घन्टी बज्दैछ र साथै यो मेलम्ची नगरपालिका यो 2 नम्बर क्षेत्र पुरैमा घन्टी बज्दैछ।
अजय श्रेष्ठलाई हजुरले कसरी चिन्नुहुन्छ? यहाँको राजसभाको उम्मेदवार हेर्नुहोस् त।
अजय श्रेष्ठलाई हामीले पहिला पनि चिन्दै आएको हो, अहिले त झनै चिन्ने मौका पाइयो, अझ राम्रोसँग चिन्ने मौका पाइयो। अजय श्रेष्ठजी हामी पहिला पनि न्यु रोडमा हुँदाखेरि हामी चिन्थ्यौँ। अजय श्रेष्ठलाई राम्रोसँग चिन्छौँ हामी। उहाँ एकदम एकदम
भनेपछि अजयजीलाई तपाईँले जिताउन तयार हुनुहुन्छ त्यसो भए?
एकदम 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 बनिसकेको छ।
माहौल बनिसकेको छ राजसभाको यहाँ। भनेपछि तपाईँले चाहिँ झापा क्षेत्र नम्बर 5 मा केपी ओली भर्सेस बालेनको यो भिडन्त प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ? जित्ला कसले, माझी बार्ला कसले?
अब यो बाजी मार्ने कुरामा त भन्नै परेन नि, बालेनजीले नै बाजी मार्नुहुन्छ होइन, बालेनजीले नै जित्नुहुन्छ।
बालेनजीले जित्नुहुन्छ होइन?
किनभने अब यो देशै चाहिँ अब यो जेनजी पुस्ताले परिवर्तन खोजेको अवस्थामा बालेनजी लगायत सबैलाई जेनजी पुस्ताको राम्रो एउटा चाहिँ ऊ छ, राम्रो चाहिँ जेनजी पुस्ताले राम्रो सुझाव दिनुभएको छ होइन। उहाँहरूकै कारणले अहिले देश परिवर्तन अवस्थामा छ।
तपाईँले मन पराएको बालेन शाहलाई त फेरि देश जलाउने भनेर ट्याग लागेको छ नि।
ट्याग लगाउनेले त अब लगाउँदै गर्छन्, त्यो ट्याग लगाउनेले एउटा चाहिँ अब विरोधीहरूले ट्याग लगाउने कुरा छुट्टै कुरा हो, तर देशका सबै जनताहरूले को हो यो ट्याग लगाउने भन्ने कुरा राम्रोसँग चिनिरहेछन्। कसले ट्याग लगायो, किन लगायो भन्ने कुरा जनताले नै छर्लङ्ग बनाइसकेका छन् अहिले।
भनेपछि सिन्धुपाल्चोकवासीले यसपटक मत परिवर्तन र विवेक साँच्चीकै प्रयोग गर्छन् त्यसो भए?
एकदमै प्रयोग गर्छन्।
हस्, thank you so much.
हस्, धन्यवाद।